नमस्ते साथीहरू, म चाहिँ करखोला भन्ने ठाउँमा चाहिँ दुईचोटि गएको थिएँ। त्यो भिडियो चाहिँ दुईचोटि मिक्स गरेर हालेको, त्यही भएर कुनैमा कुन गाडी कुनै कुन गाडी भएको छ साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला। धेरै पछि भिडियो हालेको छु, त्यस्तै टाइमले मिलेन, त्यही भएर हो त्यो। हेलो साथीहरू, अब आज चाहिँ हामी कहाँ गर्दा गर्नु भुर्जुङ खोलाको गर्दै दाई 218 59 5 सुशील भाइ फेरि उहाँ पुटार, तिनवटा गाडी, दुईवटा गाडी चाहिँ भुर्जुङ खोला। हिजो लोडेर गाडी पुगिसक्यो नि त भुर्जुङ खोला, हामी फास्टवाला पऱ्यौँ क्या, त्यही भएर फास्टवाला धार्जीवाला पऱ्यौँ हामी।
फास्टवाला धार्जी हिँड्ने।
अब भुर्जुङ खोला जाँदै हो, स्याङ्जा वालिङको बाटो। यहाँ चाहिँ ब्रेक पनि सेलाउनलाई ट्याक्क आर्बेन्जिङ मुनि ब्रेक सेलाएर चिया नास्ता खाएर जाऊँ भनेर,
भ्यू चाहिँ तगडा आइरहेको रहेछ होइन, पारीतिरका बुढाबुढी।
त्यही भएर नुहाइधुवाइ गरेर घर फ्रेस भइयो होइन। अब हिँड्यो हिजो कति बजी, 2 बजीतिर त आइयो त घर, हामी 2 बजीतिर घर आयो। अनि त्यही भएर बिहान नुहाइधुवाइ गरेर चिया खाएर घर पनि हिँड्ने। अब यहाँ पनि ब्रेक सेक सेलाएर चिया खाएर हिँड्ने। अब बाटोमा छौँ हामी। दाइको गाडीको पट्टा भाँचेको भएर त्यसै मेन्टेनेन्स गर्दै हो, जोगाड यसो भैरवासम्म पुग्ने बाटो गर्दैछौँ। अब अहिले चाहिँ हाम्रो बलदाई गाडीको मेन पट्टा भाँच्यो। बलदाई धुले धुलो भए फस्यो कि दाइ? फस्यो फस्यो। कर्र खोला जाँदै हो हामी, दुईवटा गाडी। उताबाट रबिन भाइहरू आउँछन् होला भोलि दाउरा रोड गर्ने भनेको। दाइको मेन पट्टा भाँच्यो, केलेम बाँधेर अब जाने बाँध्दै हो। पोखरा बनाउने कि यो त हुन्न, बाँधेपछि बनाउनु पर्छ कि दाइ? खाली गरेपछि पर्दैन र, भैरवा त पुग्छ नि, भैरवा गएर बनाउने। यो भुर्जुङ खोला कर्र खोलाको चाहिँ अब यो स्याङ्जा वालिङ चाहिँ देखिरहनु भयो क्या। अहिले चाहिँ पाल पढमा छौँ हामी। अब यहाँबाट अहिले त पोखराको त पहिला पनि हालेको भएर उता नखिचेकै थियो, अब उताको चाहिँ खिच्नु पर्ला। साथीहरू हेर्नु, अब हाम्रो चाहिँ अब हजुरहरूले चाहिँ अब ट्रकको अब मजा मजा छ भन्नुहुन्छ, यी दुःख त आफ्नो ठाउँमा छ। अब के भन्नु, अब खाएको मात्र देखिन्छ, घुमेको त रमाइलो हुन्छ, तर है बाटोमा दुःख त अब बसहरूले भन्दा अलि म्याक्सिमम् चाहिँ हामीले दुःख पाइन्छ। अब माल बोकेर हिँड्ने भएर होला, पीडा त अब सबैलाई, दुःख त सबैलाई हुन्छ गाडी चलाउनलाई। त्यही पनि हाम्रो चाहिँ अब अफरोड हिँड्ने, कति बेला के हुन्छ थाहा हुँदैन। अब यस्तो यहीँ जोगाड भइरहेको छ, खाने कति बेला हो के हो भन्ने थाहा छैन। अब हेरौँ, अब यहाँबाट यो केलेम सेलेम कसेर चाहिँ पोखराबाट अगाडि कटुखोला भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। अब त्यस्तै हो, अब हाम्रो चाहिँ सोचे जस्तो चाहिँ हुँदैन है, कति बेला के हुन्छ खासै थाहै हुँदैन। अब के भनौँ, खाएको बसेको मात्रै हेर्दा त आनन्द लाग्छ, तर दुःख त अब छ, आफ्नो दुःख आफैसँग छ, सबैलाई हुन्छ। त्यही पनि हाम्रो चाहिँ अब अलिक दुःख हुन्छ। अब सामान बोक्ने गाडी यत्तिकै बनाउनु पनि नमिल्ने हो, लोड गाडी जकजक उठाउनु पनि मिल्दैन, जोगाड गरेर हिँड्ने हो। भोलि खाली साली गरेर अब हेरौँ, भैरवासम्म पुग्छ भन्नुभयो, भैरवासम्म पुग्ला नि गाडी पुगेर अनि भोलि दाउरा साउरा लोड हुन्छ कि भन्ने कुरा हो, हेरौँ के हुन्छ, भोलि चाहिँ थाहा हुन्छ। अब अहिले चाहिँ जाऊँ, आज खाली गरौँ भन्नुभयो, खाली गर्ने माल चाहिएछ फोन गरिरहेको, खाली साली गरेर यता ल तल गएर खानासाना खाएर पोखराबाट लेबर लिएर जाने हो। बस्यो नि त पट्टा अहिले त बस्यो, टाइट हुँदैछ अब।
अमर दाईहरू आयो भने अर्को केलेम्पू पनि होला
अमर दाइहरू त उतै हुनुहुन्छ त,
लोड गरेछ।
लोड गर्न आउनुहुन्न क्या? एउटा दाइ गाडी फेरि त्यो चिमखोला जाने बाटोमा त गुल्ला भाँचेर बस्छ, त्यो दाइहरू अब पोखरा बनाउँछु कता बनाउनुहुन्छ अनि काम चाहिँ भइरहेको केले माझेर हुन्छ होला। बस्यो कि बस्यो, चिमखोलाको धुलो टकटके ह। यो पुल पनि लामै रहेछ त यार, पुल पनि लामो रहेछ कि पुल पनि। ए अब सरको दाईको चाहिँ गाडी साडी बनाएर सक्यो, अब हिँड्ने तयारी हो। दाई डाइट खाँदै,
होला दाइ।
भोला डाइट
ओ उहाँ त तल झर्ने यार गाडी।
कहिले
पहिला पहिला त्यो त्यहाँबाट त अनि झर्ने।
एक्सिडेन्ट हुने?
अँ यो त अहिले त चाक्लो गराएको पो थियो।
यो त चाक्लो थियो त, हामी आउँदा पनि केटाकेटी हुँदा आउँदा पनि सानै थियो
सानै थिएन, सिङ्गल थियो त्यहाँ झन्।
कि त्यही त
वाच्चै तल झर्ने बस झरेको।
सिधै तल झर्थ्यो नि त्यहाँ घुम्टीबाट,
अँ त्यहीँ सिधै खोलामा हो कि फेरि बिचमा रोकिने ठाउँै छैन।
पार्कबाट डेन्जरै हुन्छ कि। अब हामी चाहिँ कहाँ गएर खाना खाएको? ठुलढुङ्गा खाना खाएर हिँडेका छौँ। खाना खाएर लगभग 2 घन्टा जति सुत्यो। अब सुतेर पोखरा पुग्न थाल्यो। कति बज्यो अरे? 3 बज्न थाल्यो होइन, 3 बज्न थाल्यो लगभग।
ए लगभग 2:45।
1 बजी 2 घन्टा चाहिँ सुत्यो के अरे, निन्द्रा लागेर सुतेको। अब चाहिँ जान जान थाल्यो, अब पोखरा पुग्न थाल्यो। दुईवटा गाडी होइन, दाइहरूले अगाडि आउनु भयो। बाटो त सानो रहेछ कि यहाँ पुग्ने होइन, दुईवटा गाडी आएर पनि गाह्रै छ।
गाह्रो छ।
कति बेला पुगिन्छ? अब पोखरा लेबर लिएर जाने भनेर लेबरले कुरिरहनु भएको थियो घारी मान्छेले, उहाँहरूलाई लिएर जानु। म त मौसम त पानी पर्ला पर्ला जस्तो छ त होइन, पोखरा हो हुन त नेपालको सानो धेरै पानी परिरह, पानी पर्न सक्छ। अर्को खोला हिँडेको साथीहरू, रोड चाहिँ कति चारवटा गाडी रोड भएको थियो, दुईवटा गाडी चाहिँ पुगिसकेको रहेछ। अहिले हामी चाहिँ
अल्छी गरेर आन, अल्छी गरेर आन।
ड्राइभर इल्लो भएर बल्ल पोखरा आइएछ। अरू गाडी चाहिँ खालि भएर फर्किरहेको रहेछ। म र अर्को विशाल दाइ चाहिँ पितम्बर दाइ चाहिँ अगाडि पुग्यो, म चाहिँ पछि पछि। म चाहिँ पल्लोचोटि आएको, बाटो खासै थाहा छैन, त्यो दाइको पछि जाने हो। दाइ चाहिँ अगाडि हिँड्नु भयो, कहाँबाट छुट्टिने हो के हो मलाई केही थाहा छैन। अनि हिँडिरहेको थिएन, म अँध्यारो भयो। बिहान घरबाट 7 बजी हिँडेको। पोखरा स्याङ्जावालेको बाटो त मैले पनि देखाइरहेको थिएँ, भएर भिडियो गराइरहेको कतै कतै। पोखरा भ्यालु बाटो अगाडि आइसकेको, अगाडि त्यहाँ बाटो बनाइरहेको छ। यहाँ पोखरामा चाहिँ बाटो फराकिलो भइरहेको रहेछ, यता चाहिँ बाटो बनिरहेको छ। हिमाल त अब ठ्याक्क अब कति बज्यो टाइम त खासै भएन, 4:30 भयो र जाडो मौसम, 4:30 होइन 5:30 भएको छ। पोखरा भ्याली चाहिँ यही हो। अगाडि चाहिँ पितम्बर दाई हुनुहुन्छ, त्यो त्रिपल्ला गाडी चाहिँ म चाहिँ अलिक पछि छु, मलाई बाटो थाहा नभएर दाइको पछि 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 हिँडेको छु। अब हाम्रो चाहिँ अहिले चाहिँ नयाँ भाइ आएको छ, विशाल चाहिँ अब विदेश जानु पर्यो दाइ भनेर घर बसेको छन्। जानु पनि पऱ्यो, अब आफ्नो लाइफ चाहिँ सेक्योर गर्नु पऱ्यो। भाइ चाहिँ उता गएछन्। अब भिडियो चाहिँ यस्तो भएछ, अब आफै खिच्ने, आफै एडिट गर्ने, सबै आफै गर्ने। अब कतितिर जाने, कतितिर जाँदा अब वाइफाई नहुने, वाइफाई नभएपछि अब एडिट सिडिट पनि यताउति पनि खासै नहुने, अपलोड गर्नु नभए नि हिँडेको हिँडै भइएको भएर चाहिँ भिडियो चाहिँ एकदम ढिलो आउँछ क्या। अब के भन्ने, अब ढिलै ढिलै भइरह। ठुली खोला गएको उहिलेको हो, ठुली खोला गएको भिडियो अझै भएको छैन, त्यसपछि हाल्नु पर्ला भनेको बल्ल हेर अब बिस्तारै होला, अलि आइन होला, बिस्तारै बिस्तारै होला। पोखरा भ्यालु यो चाहिँ।
चाहिँ बहुत सफा हो कि। आज चाहिँ कता नयाँ बाटो ल्याउनु भयो दाइले। अब पर पृथ्वी चोकबाट आउँथ्यो, कता नयाँ बाटो आइयो। हिमाल हेर्नु छ टक्क पहेँलो। अब रातिमा खासै क्लियर त आएन, ठिक ठिकै आएछ। अब हामी चाहिँ कहाँ निस्किन्छौँ, अघि लेक साइड हुँदै यता यो अघिको चाहिँ लेक साइड हो, अघि सर हिँडेको चाहिँ लेक साइडबाट माथि सिर्जना चोकतिर निकाल्न थाल्नुभएको त अहिले। सिर्जना चोकतिर निकाल्न थाल्नु भयो। यता कताबाट जाने हो थाहा छैन। यहाँबाट लगभग तपाईँको त्यो कर्र खोला भनी जाने ठाउँमा 2.5-3 घन्टा लाग्छ भन्नुभयो त अहिले। आज त्यहाँ ठाउँमा पुगेर बस्ने, भोलि बिहान खाली गरेर फर्किने भन्ने कुरा भएको। बाटो त बिजी बिजी छ कि पोखरा त अब बिजी नै हुने भयो, अब टुरिस्ट एरिया भयो, प्लस अब ठाउँ पनि सफा, मान्छे पनि धेरै बस्छन्, ठाउँै सफा के, कस्तो सफा, रोडमा केही फोहोर छैन यार। अब हामी चाहिँ साथीहरू उताबाट यो तपाईँको अब उतिर लाग्यो, अब कर्र खोलातिर लाग्यो, उताको बिचको बाटो चाहिँ लाएर कर्र खोलातिर लाग्यो। अब राति भइसक्यो, अब अहिले त जाँदा त भिडियो खासै होला जस्तो मानिनँ। अब फर्किएको बेलामा चाहिँ भोलि उज्यालो फर्किन्छौँ होला। ल अब उकालै उज्यालै फर्किन्छौँ होला, उज्यालो फर्केको बेलामा चाहिँ खिचौँ ल साथीहरू। अब त अँध्यारोमा त अब के भन्ने, अब खासै आउँदैन क्लियर, खासै राम्रो पनि हुँदैन बाहिर यसरी देखाउनलाई पनि। अब यहाँसम्म अलिअलि त देखिएछ, अब त्यस्तो क्लियर चाहिँ आउँदैन। पोखरा हाइवे मात्रै होइन, भित्र पनि सब सफा हो क्या, सिटी चाहिँ सबै सफा, यता पनि टक्क सफा सबै। अब कहाँ चाहिँ यो पोखरा द्वीप गएर द्वीप कता हो द्वीप भनेको, ए त्यो होला के अरे द्वीप भनेको, द्वीप भन्ने ठाउँमा आएका छौँ। यता यहीँ हुँदै जाने रहेछ, दाइको पछि पछि लाएर आएको थियो। अब चाहिँ सुरु भयो होला सायद, अब अलि माथि गएपछि त्यही बाटो चाहिँ होला। अब चाहिँ त्यो ठुली खोला, के ठुली खोला अरे करुवा खोला जाने बाटो चाहिँ जाडो त जाडो जाडै छ, बन्द त 6 पनि बज्दैन के अरे। अब दिन छोटो भएको भएर अँध्यारो भइसकेको छ। अब अहिले चाहिँ हामी यता भुर्जुङ खोला लागिसकेका छौँ। लामो चोक हुँदै अगाडि चाहिँ बाटो साँघुरो साँघुरो रहेछ, उकालो। एकजना झारी दाइ पनि हुनुहुन्छ। हामी सब उकालो उकालो रहेछ बाटो। पहिला पनि आएको थियो के अरे, अहिले चाहिँ अर्को दाइसँग आएको। पहिला रातिमा आएको थिएँ, अझै भिडियो भएन, अहिले चाहिँ अलि उज्यालो भएको भएर छ। यता चाहिँ मौसम पानी पर्ला पर्ला जस्तो अँध्यारो अँध्यारो छ।
हजुरहरूले अहिले देख्न सक्नुहुन्छ, अहिले मौसम पानी पर्छ कि पर्छ कि जस्तो भएको छ। एकदम।
आज मङ्गलबार केही पनि होइन, म त फ्रेसवाला हो, दाल भात तरकारी, आज सरकारी हो। अब हामी चाहिँ भुर्जुङ खोला कटेर अगाडि आएको छौँ।
हामी चाहिँ भुर्जुङ खोला कटेर अगाडिको खोलामा हाम्रो अर्को गाडी।
मौसम चाहिँ पानी। त्यो खोलाको पुल चाहिँ अहिले साँघुरो साँघुरो जस्तो छ। यहाँ चाहिँ दुईचोटिसम्म